रबिन श्रेष्ठज्यू हुनुहुन्छ, अखिल क्रान्तिकारी सुनसरी इन्चार्ज हुनुहुन्छ। उहाँलाई माइकिङ हस्तान्तरण गरिदिनु होला र उहाँलाई आफ्नो विचार राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
म बसेरै बोलेँ। धन्यवाद आयोजक कमिटीका साथीहरू, उपस्थित पूर्व माननीय पूर्व उपमेयर तथा धरानका समग्र बुद्धिजीवीहरूमा मेरो न्यानो नमस्कार। अब मैले धेरै बोल्नुपर्ने जस्तो त मलाई सायदै लाग्दैन। अब यहाँको बुद्धिजीवी व्यक्तित्वहरूले, जनप्रतिनिधिज्यूहरूले धेरै कुरा बोलि नै सक्नु भएको छ। म एउटा आयोजक तर्फबाट म एउटा कुरा भन्न चाहन्छु। जस्तै म आउनु बित्तिकै मैले सुने शुभकामना स्वागत मन्तव्यमा यो 3 दल 4 दल आएन भनेर एउटा गुनासो जस्तो आइरहेको थियो। यसका प्राविधिक पक्ष न होला नि, तर आयोजक कोहीप्रति पूर्वाग्रही हुनु हुँदैन, एउटा कुरा। दोस्रो कुरा, यहाँ भिसी यो बिपिकेएचएस हस्पिटलको भिसी नियुक्ति र यहाँका समग्र सुधारका पक्ष छन्। अब हामीले अहिले हेर्दाखेरि यसो देख्दाखेरि यो कार्यालयको प्रमुख भिसी हो हुने र यसको सबै जिम्मेवारी चाहिँ भिसीलाई नै थुपार्ने एउटा प्रवृत्ति छ। अब यो भिसी नियुक्ति नै मलाई लाग्छ अहिले राजनीतिक दलहरूमा जति फोहोरी, राजनीतिक दलहरू जति फोहोरी भए, त्यो फोहोरी भएपछि राजनीतिक दलहरूले नियुक्ति गर्ने राजनीतिक नियुक्तिहरू त्यहाँबाट सफा भएर बच्न सक्छ भन्ने मलाई लाग्दैन। मेरो बुझाइ पछिल्लो समय अब यसलाई कसरी चाहिँ फेरि सफा गर्ने, यसको विकल्प के त होइन भन्दाखेरि यसको विकल्प पनि अर्को नरहला। मेरो बुझाइ पछिल्लो समय हामीहरूले सुन्न आएका एक दुईवटा शब्द थिए, मेरिटोक्रेसी अन्तर्गत चाहिँ राजनीतिक नियुक्तिहरू दिने भन्ने थियो, एउटा चलन आयो। त्यो चलनमा म टियुको विद्यार्थी भएको नाताले मैले बुझेको, मैले इक्जाम दिँदाखेरि परीक्षा कोर्स हुने एक वर्षको, 1.5 वर्षमा इक्जाम हुने, 2 वर्षपछिसम्म रिजल्ट आउने प्रविधि थियो। मेरिटोक्रेसीमा एकजना हाम्रो बराल सर नियुक्ति भएपछि, भिसी नियुक्ति भएपछि उहाँहरूको टार्गेट 100 दिनमा रिजल्ट दिने भन्ने थियो। मास्टरको त तपाईँको 10 दिनमा परीक्षा भएको 10 दिनमा रिजल्ट दिनुभयो के। परीक्षा एउटा विद्यार्थी परीक्षा दिएर कति वर्षसम्म त्यो रिजल्ट पर्खिनु पर्ने, फेरि उसले ब्याक पेपर कहिले दिनुपर्ने, यी विविध समस्याहरू थिए। यी समस्याहरू मेरिटोक्रेसीबाट तपाईँको चाहिँ त्यसका मार्क्सहरू हुँदो रहेछन्, कुन कुन क्षेत्रमा कति कति मार्क्स दिने र तपाईँको चाहिँ त्यो उच्चतम मार्क्स आएका प्रतिस्पर्धीहरूबाट चाहिँ नियुक्ति दिने रहेछ। अब यो लाइन पो ठिक हो कि मैले बुझेको। तर अब हाम्रो राजनीतिक व्यवस्था यस्तो भयो, उहाँ चाहिँ यो देशको प्रधानमन्त्री चेन्ज भएपछि उहाँले राजीनामा दिनु बाध्य हुनुभयो होइन। अब यो देशको राजनीतिक सिस्टम नै यस्तो भयो। हामीहरूले म प्राविधिक कुरा त धेरै बुझ्दिनँ, म सामाजिकको विद्यार्थी हो, तर हामीले बुझेको, मैले बुझेको के थिएँ भने यो देशमा लोड सेडिङको अन्त्य जसरी हुँदै थियो होइन, जनार्दन शर्मा ऊर्जा मन्त्री र प्रचण्ड प्रधानमन्त्री भएपछि यो देशको प्रमुख तपाईँको चाहिँ एउटा देश विकासकै लागि ऊर्जा क्षेत्रको ठुलो योगदान हुन्छ। यो क्षेत्रमा कायापलट भएको थियो। यो कायापलट हेर्दाखेरि हामीले बुझ्दाखेरि मैले व्यक्तिगत रूपमा, म पार्टीगत त जान्न, मैले व्यक्तिगत रूपमा बुझ्दाखेरि मैले जति बिल युनिटको जसरी पैसा तिरेको थिएँ त्योभन्दा मैले सस्तो तिर्नु पाइरहेको थिएँ, एउटा कुरा। दोस्रो कुरा, मैले जति लोड सेडिङ भोगिरहेको थिएँ यो देशमा, त्यो लोड सेडिङको अन्त्य भएको थियो। अब उसलाई तथानाम चाहिँ विभिन्न मुद्दा लाएर, अब मुद्दा लाउनेहरू पनि को भन्दाखेरि तपाईँ हामीलाई थाहा छ, सरकारको सम्पत्ति लुट्नेहरूले मुद्दा विभिन्न बहाना बनाएर विभिन्न काम गर्नु नदिएर होइन छेकेर तपाईँको अर्को नियुक्ति भयो, अर्को नियुक्ति भएको केही समयदेखि लाइन झ्याप्की झ्याप जान्छ, झ्याप्की झ्याप जान्छ।
सुबल महर्जनलाई बोलाउने होइन, त्यस पछाडि।
अब यो के भइरहेछ? यस्तै होला जस्तो लाग्छ मलाई राजनीतिक नियुक्तिहरू। त्यो भएर मेरिटोक्रेसीमै हामीले विश्वास गर्नुपर्छ भन्ने नै छ मेरो बुझाइ। अनि अब यहाँनिर भिसी नियुक्ति नै तपाईँको चाहिँ चरम आर्थिक लेनदेन भएर मात्र भिसी नियुक्ति हुन्छ भन्ने हामी बजारमा सुन्न आउँछौँ। अब यो कहाँसम्मको सही हो यसमा त थाहा भएन। अब यो यदि सही हो भने 10 करोडको एउटा भिसीले बुझाएर आयो भने उसको उद्देश्य के हुने? उसको उद्देश्य त 20 करोड कमाउने हो नि त। 10 करोड लगानी भएपछि 20 करोड कमाउनु पर्यो। त्यो पनि यहाँनिरको यस्तो तपाईँको चाहिँ हाम्रो व्यवस्था छ, कुन दिन मुद्दा लाएर काम गर्नु दिँदैन, कहिले कमाउ, छिटो कमाउ, आएको भोलिपल्ट नै कमाउनु पाए हुन्थ्यो भनेर भिसीहरू काम गर्छन् के। यो सुधार त होइन, आएको भोलिपल्ट 10 करोड बुझाएको छ भने 20 करोडको काममा साइन गरेर पैसा कमाउनु पाए हुन्थ्यो भनेर उनीहरू तल्लीन हुन्छ, मैले बुझेको। अब यसलाई रोक्नलाई पहिलो कुरा मेरिटोक्रासी नै हो मेरो बुझाइ। दोस्रो कुरा यहाँ भिसीदेखिको यो पोचा लाउनेसम्मको सेटिङ हुन्छ। मैले बिपिकेएचएसलाई नजिकबाट चाहिँ निहाल्ने कोसिस गरेको छु। यहाँ भिसीको सेटिङ आफ्नो तहको छ, यहाँ पोचा लाउनेको सेटिङ आफ्नो तहको छ। अनि अब यसलाई रोक्नलाई के गर्ने भन्दाखेरि त एउटा सक्षम भिसीले नै यसको प्राविधिक पक्ष, यसका कर्मचारीहरूलाई तह लाउने होला नि त। अनि मलाई अर्को कुरा लागेको एउटा कुरा, अब मैले बोल्नु मिल्ने नमिल्ने यो आफ्नो ठाउँमा होला, तर मेरो व्यक्तिगत अनुभवले के भन्छ भने यो भित्र डक्टरहरूको पनि कस्तो छ भने अलिक पहुँचवाला डक्टरहरूले अलिक ज्यादा काम गर्ने, अलिक ज्यादा उयो गर्ने, अनि अलिक कमले कम गर्ने जस्तो मैले बुझेको छु। मलाई के लाग्छ भने यहाँ थुप्रो डक्टरहरू हुनुहुन्छ, उहाँहरू आर्थिक रूपमा चाहिँ सबल र सक्षम हुनुहुन्छ। उहाँहरूको परिवार पनि प्राय उहाँहरूको परिवार पनि आर्थिक रूपमा सक्षम छ, सबल छ। अनि यो पहाडी भेगबाट बिरामी जति पनि आउनुहुन्छ, हाम्रो पहाडी भेगबाट आउने बिरामीहरू जति हुनुहुन्छ, उहाँहरू यहाँ बिपिकेएचएसमा लगभग आधीले पनि उपचार पाउनुहुन्न, सबै विराटनगर पुग्नुहुन्छ। उहाँ तपाईँको चाहिँ त्यो कुन के को बिरामी हो, त्यो बिरामीको डक्टरले नहेरिकन अर्को तल्लै डक्टरले एम्बुलेन्स ड्राइभरलाई फोन गरेर अघि चढाएर बिरामीको मान्छेले थाहा हुँदैन कहाँ जाँदैछु भनेर अघि उहाँ पुगिसकेको हुन्छ, होइन? त्यो अवस्था छ। अब यो अवस्था सबै सुधार्नलाई यसका प्राविधिक पक्ष मिलाउने भिसी नै होला। भिसीलाई पनि अझ अधिकार दिएर मलाई लागेको राजनीतिक नियुक्तिहरूमा पनि कस्तो लाग्छ भने नियुक्ति चाहिँ दिने, चेक एन्ड ब्यालेन्स राख्ने, भिसी एउटा पार्टीको नियुक्ति दिने, रेक्टर एउटा पार्टीको नियुक्ति दिने, रजिस्ट्रार अर्को पार्टीको दिने। त्यति गरेपछि त्यहाँबाट उठ्ने जुन अहिले सेटिङको पैसा छ त्यो भाग लाएर आउनु पर्यो भन्ने जस्तो के त्यो दिने देखिन्छ। अनि मलाई लागेको त्यो जसरी धरानमा चाहिँ आधी पनि बिरामीको उपचार नभएपछि मलाई के लाग्छ भने यो डक्टरहरूलाई विशेष तपाईँको चाहिँ बिपीमा काम गर्ने समय विशेष त्यसलाई नियम कानुन कडा बनाउने र उहाँहरूलाई बाहिर प्र्याक्टिस गर्नलाई पनि त्यो संशोधन गरेर, त्यो विधानहरूलाई संशोधन गरेर खुल्ला छोड्ने हो कि। त्यो छोड्दाखेरि मलाई के लाग्छ भने आज जसरी विराटनगर मेडिकलको हब बन्दै गयो, धरान त तपाईँको एउटा बिपिकेएचएस छ, एउटा विजयपुर छ, विजयपुर पनि लडतरो लडतरो भइरहेछ, अरू त व्यवसाय चल्नै सकेन। अब अर्को धरानमा एउटा व्यवस्थित प्राइभेट हस्पिटलै डक्टरहरूद्वारै सञ्चालन हुन्थ्यो भने पनि कमसेकम विराटनगर जाने केस त यहीँनिर उपचार हुन्थ्यो र तपाईँको धरानको समग्र विकासलाई त्यसले पनि टेवा पुग्थ्यो कि होइन। अब यहाँनिर आर्थिक स्थिति राम्रा भएको डक्टरहरू हुनुहुन्छ, उहाँहरूले बाहिर काम गर्नु नपाएपछि उहाँहरू आफैमा चाहिँ त्यो हो कि मैले महसुस गरेको। र अरू सबै यो सेटिङहरू, सानातिना सेटिङहरू जति छन् यी त भिसीले एउटा नीति बनाएर विभागीय प्रमुखहरूलाई रुलिङ गरेपछि यसका समस्याका समाधान हुन्छ भन्ने मेरो बुझाइ छ। र धन्यवाद।
धन्यवाद रबिन श्रेष्ठज्यू यहाँको विचारको लागि।